नयाँ शक्तिको रूपमा उदाएको र संसदको चौथो ठूलो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले हालै सम्पन्न उपनिर्वाचनमा इलाम 2मा जित्न सक्छ भन्ने एक थरीको अनुमान थियो। पार्टीका अधिकांश नेताहरू चुनाव जित्ने वातावरण बनाउन इलामै अड्डा जमाएर बसेका थिए, तर उनीहरूको त्यो प्रयास निरर्थक भयो। मतदाताले रास्वपालाई पत्याएनन्। रास्वपाका उम्मेद्वार मिलन लिम्बू जमानत समेत जोगाउन नसक्ने गरी पराजित भए। इलाम 2बाट विजयी बन्दै सुहाङ नेङमाङ संसद छिरेका मात्रै छैनन्, एमालेको लाल किल्लाको रूपमा रहेको इलाम 2को विरासतलाई पनि जोगाएका छन्। मिसन 84को नारासहित विभिन्न अभियानहरू गरिरहेको रास्वपालाई भने इलाम 2को मत परिणाम सबक बनेको छ। इलाम 2को पराजयलाई रास्वपाले मिसन 84 माथिको धक्काको रूपमा समेत लिएको छ। त्यसैले इलामको पराजयलाई पाठ मानेर आगामी रणनीति तय गर्ने बाटोमा रास्वपा पुगेको छ। त्यसअघि रास्वपाले इलाममा पराजय हुनुको कारण पनि खोज्ने भएको छ।
कहाँनिर चुक्यौँ, कसरी चुक्यौँ र फेरि के गरेनौँ भने फेरि पनि चुक्छौँ, यो कुराको बारेमा समीक्षा गर्नका लागि पार्टी सचिवालयका सदस्यहरू मात्र नभएर सम्पूर्ण पार्टी सदस्यहरूको सुझाव लिनको लागि नै हामी महामन्त्रीको रूपमा मलाई पार्टीले तलसम्म पठाउने भएको छ र सबैको सुझाव लिएपछि हामी बुझ्छौँ कहाँनिर चुक्यौँ, के भयो। जुन इलामको जनताले घन्टी नबजाइकन बजाएको जुन साङ्केतिक घन्टी छ, त्यो घन्टीको आवाज सुन्नको लागि हामी तलसम्म जाँदैछौँ।
उपनिर्वाचनको पराजयबाट आहत बनेको रास्वपाले यस विषयमा छलफल गर्न शुक्रबार साँझ पार्टी केन्द्रीय कार्यालयमा सचिवालय बैठक पनि डाकेको थियो। बैठकले उपनिर्वाचनको समीक्षा गरेर अघि बढ्ने निष्कर्ष पनि निकालेको छ। उपनिर्वाचनको समीक्षा गर्नकै लागि महामन्त्री डाक्टर ढकालको नेतृत्वमा जेठको दोस्रो सातादेखि रास्वपाले देश दौडाहा गर्ने भएको छ। देश दौडाहामा पाएको सुझाव, प्रतिक्रिया र समीक्षा बुझेर पार्टी सचिवालयमा प्रतिवेदन पेश गर्ने र सोही अनुसार निर्णय लिने रास्वपा महामन्त्री ढकालले बताए। देश दौडाहाबाट प्राप्त हुने सुझाव र विश्लेषणले पार्टीको आगामी कार्यदिशा तय गर्न पनि सहज हुने उनको भनाइ छ। रास्वपाले सरकारमा पार्टीका मन्त्रीहरूले गरेको कामको मूल्याङ्कन गर्ने टिम पनि बनाउने निर्णय गरेको छ। शुक्रबारको सचिवालयको बैठकले इलामका जनताले घन्टी नबजाइकनै रास्वपालाई सांकेतिक घन्टी बजाएको रास्वपाको निष्कर्ष छ।
कहाँनिर गल्ती भयो या कहाँनिर चाहिँ हामीले के के गल्ती गऱ्यौँ या जनताका कसरी ती आशाहरू हामी पुरा गर्न सक्छौँ भन्ने जुन कुराहरू छ, ती कुराहरूलाई हामीले के के गर्दाखेरि पुरा हुन्छ भन्ने कुराहरू प्रतिवेदनमा समेटिनेछ र त्यो प्रतिवेदनमा छलफल गरेर हामी अगाडि बढ्छौँ।
पार्टीले पार्टी सदस्यता दिने कुरालाई पनि देश दौडाहापछि पाएको सुझावको आधारमा विश्लेषण गर्ने गरी निर्णय गर्ने भएको छ।